दर्शकबिन भूमिका र बालकुमारी आफैले खनेको खडालमा आफै परेका छन्। उनीहरूले भुन्टीलाई मार्न अनेक षड्यन्त्र गरेर दुधमा विष हालेकी थिइन् भूमिकाले, तर त्यो भने ठ्याक्कै विपरीत भएको छ। त्यो विष हालेको दुध बालकुमारी र भूमिकाले पिएकी छन्। दर्शकबिन, यो कसरी भयो त? सम्पूर्ण जानकारी हामी यस भिडियोमा तपाईहरूलाई दिनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। दर्शकबिन, भूमिकाले दुधमा विष हालेर भुन्टीलाई मार्ने नियतले भुन्टी भएको ठाउँमा गएका हुन्छन्। त्यसपछि भुन्टीलाई फकाउँदै भोक लाग्यो होला, केही खानु न गएर दुध राखिदिएको छु, दुध खानुहोला भनेर फकाएका हुन्छन्। तर भूमिकाले मलाई भोक लागेको छैन, बरु आमालाई दिनु र तपाईँ पनि खानुहोला, मलाई भोक लागेपछि म खाइहाल्छु नि भनेर भनेकी हुन्छन् भुन्टीले। त्यसपछि भूमिका बाहिर बगैँचामा गएकी हुन्छन् र बगैँचामा जाने बित्तिकै आफ्नो बोयफ्रेन्डको सहरबाट फोन कल आएको हुन्छ। त्यसपछि बोयफ्रेन्डसँग फोनमा बोलेकी हुन्छन् भूमिका र फोनमा बोलिसकेपछि फेरि पुनः भित्र आएकी हुन्छन्। भित्र आउँदा भुन्टी बसेको ठाउँमा नदेखेपछि, आफूले विष मिसाएर राखेको दुध पनि भाँडामा नदेखेपछि भूमिका खुसी हुँदै बाँकी फ्रिजमा रहेको दुध आमा र आफूलाई खानको लागि आफ्नो बेडरुममा लगेर जान्छन् र आमासँग खुसी हुँदै आमा विष हालेको दुध खाएर भुन्टी कता गई गई, अब त्यो मर्छे भन्दै खुसी हुँदै आफूले ल्याएको दुध आमालाई खुवाउँदै र आफूले पनि खाएको हामीले देख्न सकिन्छ। तर केही क्षणपछि टोकोले आफ्नो बहिनीलाई खोज्दै आएका हुन्छन्, तर कतै बहिनीले नदेखेपछि भुन्टीको ससुराबा यानि कि भूमिकाको बुवालाई सोधेका हुन्छन्, तर बुवालाई पनि थाहा छैन भनेपछि दुवैजना आत्तिँदै बालकुमारीको बेडरुमसम्म पुग्छन्। त्यहाँ पुग्दा बालकुमारी र भूमिका मुखबाट फिच निकालेर बेहोस अवस्थामा लडिरहेको हामीले देख्न सकिन्छ। त्यसपछि भुन्टी यस भागको समाप्त पनि त्यहीँ भएको थियो। आखिर कसले विष पिलाए त बालकुमारी र भूमिकालाई? टोकोले र भुन्टीको ससुरो बुवा पनि बाहिर नै थिए, भुन्टी पनि त्यहाँ देखा परेकी थिएनन्। आखिर कसरी यस्तो भयो त? के यो सबै कुरा भुन्टीले गरेकी होलिन् त? दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो मिठो विचारहरू तलको कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला। र यो सबै कुराहरूको जानकारी थाहा पाउनको लागि भने पक्कै पनि हामीले भुन्टी नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।